नमस्कार। समाज परिवर्तनका नाममा होस् या विकास निर्माणको बहानामा हाम्रो देशमा सरकारी तथा गैर सरकारी संस्थाहरूको बिगी बिगी बढेको छ। विभिन्न एनजिओ र आइएनजिओहरूले गाउँ गाउँमा समूह गठनदेखि भेला र सभा पनि गरिरहेका छन्। यसरी देशभर ठुलो आर्थिक गतिविधि भइरहँदा देश र समाजमा कति पनि परिवर्तन देखिएको छैन। बरु एनजिओ कर्मीहरू पीडा, व्यथा र गरिबीका दृश्य बेचेर आफ्नै खल्ती भर्नमा व्यस्त छन्। एउटै गाउँमा दर्जन भन्दा बढी संस्थाहरू विभिन्न कामको बहानामा सक्रिय देखिँदा खोइ त विकास। एउटा कार्यक्रम आफ्नो संस्थालाई पार्न यहाँ दलका नेताको ढोका चार्नेहरूको भिड लामै लाग्छ। कार्यक्रम परिहाल्यो भने माथिदेखि तलसम्म पैसा बाँड्दैमा स्वाहा। कार्यक्रमको नाममा केही लाख खर्च गरेर करोडौँ झ्वाम पार्ने यस्ता संस्थामाथि किन राज्यले नियमन गरेर कारवाही गर्न सक्दैन? जवाब सजिलो छ, आर्थिक अनियमितताको हिस्सा नेता कार्यकर्ताको खल्तीसम्म पुग्छ। कुन जिल्लामा कति एनजिओ र आइएनजिओ छन्, कसको रेकर्ड राख्ने, तिनीहरूको काम के, कसले अनुगमन गर्ने, समाज कल्याण परिषदको त कुरै छाडौँ। आफै भ्रष्टाचारको आरोप खेपेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको कस्टडीमा यति बेला समाज कल्याण परिषद छ। सामाजिक क्षेत्रमा योगदान पुर्याउने नाममा लुट मचिरहेको पत्तो पाउनु पर्दैन? खै सरकार, जसले जे गर्दा पनि हुने यो कस्तो शासन व्यवस्था, लुटलाई कहिलेसम्म छुट दिने? दुर्गम जिल्लामा कार्यक्रम सञ्चालन गर्ने नाममा कति करोडपति भए त्यो पनि अनुगमन गर्नु पर्ला नि। गाउँमा मलिन अनुहार बेचेर विदेशी डलर झार्न पल्केकाहरूलाई कारवाही गर्नु पर्दैन? सामाजिक सेवाका क्षेत्रमा काम गर्ने नेपाल रेड क्रस सोसाइटी नै एकपछि अर्को विवादमा फसेको छ। कहिले जग्गा खरिद त कहिले आन्तरिक द्वन्द्व र राजनीतिक अन्तर्कलहमा यस्तो संस्थाले कसरी गर्छ विपदमा परेकालाई सहयोग र उद्धार? गलत गर्ने विरुद्ध निर्दयी भएर कारवाही गर्ने हिम्मत गरौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मा सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारसँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले पहिलो विषयको कुरा गरौँ। विपद वा समस्यामा परेकाहरूलाई राहत दिलाउन भन्दै खोलिएका सङ्घ संस्था गैर नाफामुखी हुन्छन्। सेवा नै धर्म हो भन्ने मान्यताबाट अघि बढ्नेहरूले यस्ता सङ्घ संस्थाबाट निस्वार्थ सहयोग पनि गर्दै आएका छन्। तर विपदपछिको राहत र उद्धारका माध्यमबाट मानव सेवामा क्रियाशील सङ्घ संस्थामा लोभी पापीहरू बढी भएपछि मनलाग्दी र लुट चल्दो रहेछ। हो, स्वदेश तथा विदेशमा समाजसेवाको नाममा काम गरिरहेको नेपाल रेडक्रस सोसाइटी पछिल्लो समय एकपछि अर्को विवादमा मुछिँदै आएको छ। अनुदानको सरसामान होस् वा पैसा अनि जग्गा खरिदका नाममा भूमाफियासँगको साँठगाँठमा चल्दै आएको अर्बौंको आर्थिक लुट, रेडक्रस जस्तो सामाजिक संस्थाभित्र मौलाउँदै गरेको घिनलाग्दो राजनीति र आर्थिक अनियमितता बारेको यो रिपोर्ट हेरौँ। नमस्कार, कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज एउटा विशेष गरी सामाजिक उत्तरदायित्व बोकेको संस्था अर्थात् प्राकृतिक विपद आउँदा निकै अग्रस्थानमा देशैभर सबैभन्दा पहिला सम्झिने संस्था नेपाल रेडक्रस सोसाइटीभित्रको अनियमितता र त्यसभित्रको हुने चलखेलका विषयमा आज तपाईँहरूलाई देखाउँदैछौँ। र हामी यति बेला जुन नेपाल रेडक्रस सोसाइटी लामो गरिमा बोकेको र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत, अन्तर्राष्ट्रिय जगतमा समेत नेपाल रेडक्रस सोसाइटीले आफ्नो जुन पहिचान बनाइरहेको थियो, राम्रो पहिचान, त्यो छविमाथि पछिल्लो समय विभिन्न प्रश्नहरू, विभिन्न शङ्का उपशङ्काहरू उब्जिरहेको छ र अन्तर्राष्ट्रिय जगतबाट समेत नेपाल रेडक्रस सोसाइटीका गतिविधिमाथि छानबिन भइरहेको छ। विश्व रेडक्रस अभियानमा सहभागी हुने उद्देश्यका साथ नेपाल रेडक्रस सोसाइटी विक्रमसम्म 2020 भदौ 19 गते स्थापना भएको थियो।
तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंहको अध्यक्षतामा तदर्थ समितिले नेपाल रेडक्रसको स्थापना गरेको थियो। रेडक्रसका 7 आधारभूत सिद्धान्तहरू मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, एकता, विश्वव्यापकता र ऐच्छिक सेवा हुन्, जसको मुख्य उद्देश्य नै मानवीय सहयोग र परोपकार गर्नुका साथै विपदमा परेकाहरूको उद्धार र राहत गर्नु हो। तर एकपटक नेपाल रेडक्रस सोसाइटीभित्रको भाँड मैलो र अनियमितताको यो सूची हेर्नुहोस् त। माथिका यी विवरणहरू हेर्दा मानवीय सहयोग र परोपकारका लागि स्थापना भएको यस संस्थाभित्र यस्तो होला भनेर तपाईँहरूमध्ये कतिपय झुक्किन सक्नुहोला, तर नझुक्किनुहोस्, वास्तविकता यही हो। नेपाल रेड क्रसका जिम्मेवार पदाधिकारीले रेड क्रसको मूल्य मान्यतालाई तिलाञ्जली दिएपछि यति बेला नेपाल रेड क्रस सोसाइटीलाई आफ्नो साख जोगाउन धौ धौ परेको छ। हरेक कार्यमा घोटालै घोटाला भएका तथ्यहरू दिनौँ बाहिरिरहँदा रेडक्रसभित्र विवादित बनेर सतहमा आएको गोदाम घरका लागि जग्गा किन्दा भएको घोटालाको थप वास्तविकता आज देखाउँदैछौँ। 2072मा आएको विनाशकारी भूकम्प पश्चात दार्ती निकायहरूबाट सङ्कलन गरिएको रकमबाट नेपाल रेडक्रसले गोदाम घरका लागि जग्गा किन्ने निर्णय गरेको थियो। जग्गा खरिद प्रक्रियामा नेपाल रेडक्रसका पदाधिकारीको बदनियत पत्रिकामा विज्ञापन गरेकै दिनदेखि सुरु भएको प्रश्न देखिन्छ। सामान्यतया 5, 10, 15 वा 20 हुँदै बाटोको किलोमिटरको दूरी किटान गरी बोलपत्र आह्वान गरिन्छ, तर नेपाल रेडक्रसले बढीमा 16 किलोमिटर आसपासको सडकले छोएको जग्गा खरिदको आह्वान गरेको थियो। आकस्मिक दफा लगाएर हतार हतार 16 किलोमिटरको आसपासको जग्गा किटान गर्नुको नियत के थियो? आफू अनुकूलको जग्गा किनेर आर्थिक चलखेल गर्नु हो। एकपटक यो सूचना पनि हेर्नुहोस्। उपत्यकामा जग्गाको प्रस्ताव माग्दै 2073 भदौ 22 गते कान्तिपुर दैनिकमा सूचना प्रकाशित गरिएको थियो। जग्गाका लागि 10 प्रस्ताव परेका थिए, जसको विवरण यस्तो थियो। प्राप्त प्रस्तावहरूको अवलोकन तथा नाप जाँच गर्न 2073 असोज 7मा नेपाल रेडक्रस सोसाइटीको व्यवस्थापन समितिले कर्मचारीहरूको एक समिति गठन गर्यो। अवलोकन तथा नाप जाँच गर्न भन्दै रेडक्रसका आर्थिक तथा स्रोत व्यवस्थापनका कामु निर्देशक धर्मदत्त बिडारीको संयोजकत्वमा 6 सदस्यीय समिति गठन भयो। समितिमा नेपाल रेडक्रसको केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीहरू ईश्वरी रेग्मी, मदन कृष्ण फोजू, हरिमोहन श्रेष्ठ, मायानाथ बराल र जालन्धर सिंह ठकुरी थिए। प्रस्तावित 10 जग्गाबाट छैटौं महँगो राजेश देशुमरको प्रस्तावलाई स्वीकारियो, जुन जग्गामा हामी पुग्दा यस्तो पायौं।
यो जग्गाका विषयमा थोरै हामी कुराकानी गरौँ। यो जग्गाको सबैभन्दा पहिला यो म मोडा देखाउन चाहन्छु। यो 38 फिट भनिएको छ, तर हामीले हेर्दाखेरि यो 20 फिट मात्रै छ, एउटा महत्त्वपूर्ण प्रश्न। र अर्को महत्त्वपूर्ण कुरा, जुन 5 रोपनी जग्गामा 38 फिट मोडा भनेको सम्भवै हुँदैन, यो आकर्षण जग्गा हो भन्ने तथ्य नै स्वीकार्य हुँदैन भनेर विज्ञहरू बताइरहेका छन्। अर्थात् 3 आना 4 आना जग्गामा 38 फिट मोडा भन्ने कुरा स्वीकार्य हुन्छ, तर 5 रोपनी जग्गामा 38 फिट मोडा भनेको उपयुक्त होइन, राम्रो जग्गा हो भन्ने आधार चाहिँ प्रश्न हुँदैन भन्ने कुरा या हो जुन जग्गा सम्बन्धीका विज्ञहरूले बताइरहेका छन्। र हामी यो जग्गा खरिद प्रक्रियामा ठुलो आर्थिक अनियमितता भएको छ। यसमा जुन त्यो हिसाबले त्यो बेला अनुसन्धान पनि भइरहेको छ र केही जग्गा देखाउन चाहन्छौँ हामी। यो जग्गा, यो पुरै जग्गा हो, 5 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको यो जग्गा हेर्न सक्छौँ। यो जग्गालाई कम्पाउन्ड आधी मात्र भाग अर्थात् पर्खाल आधी मात्र भागमा लगाइएको छ। यो आधी भाग पर्खाल लगाइएको छैन, विवादित छ। यो पर्खाल लगाउने विषयमा विवादित छ र जग्गा समथर भनिएको छ। थोरै म यो देखाउन चाहन्छु दर्शकलाई, यो जग्गा समथर छैन, अर्थात् केन्द्रीय अन्तर्राष्ट्रिय स्तरको गोदाम निर्माणका लागि 21 चक्के ट्रक छिर्नुपर्छ। यहाँ 21 चक्के ट्रक छिरेर घुम्नुपर्छ। अब यत्रो बाटोमा यो भक्तपुरको चागुनारायण स्थित बाटोमा त्यो 21 चक्के ट्रक छिरेर यहाँबाट घुम्नुपर्ने, अर्थात् आकस्मिक राहत उद्धार कार्यका लागि जतिखेर पनि यो उपयुक्त हुनुपर्ने भएर उल्लेख गरिए तापनि त्यो अनुसारको मापदण्ड, त्यो अनुसारको प्रक्रिया छैन।
देशुमरसँगको नेपाल रेडक्रसका पदाधिकारीको मिलोमतो पुष्टि हुने गरी कारोबार गरिएको छ। अन्य सस्तो जग्गालाई छनौट नगर्नुको कारण विवादित, दूरी टाढा, सम्याउन खर्चिलो, उकालो ओह्रालो र साँगुरो कारण देखाई अस्वीकार गरियो। तर देशुमरको प्रस्तावमा कुनै नराम्रो पक्ष जाँचबुझ समितिले देखाएन। देशुमरको प्रस्तावित जग्गाको नराम्रो पक्षमा खाली राखिएको छ। नेपाल रेडक्रसका पदाधिकारीले नक्कली प्रस्तावक बनाई देशुमरलाई खडा गरेका थिए।
भक्तपुर 4 मा अवस्थित कालो पत्ले बाटोसँगै रहेको 14 आना 13 पैसा जग्गासँगै पछाडि रहेका कित्ताहरू सस्तो रहे पनि बराबर दरले किनिएको छ। टेन्डरका लागि खडा गरिएका देशुमरले अन्य व्यक्तिका जग्गा बिक्रीका लागि टेन्डर हालेका थिए। अर्काको जग्गा बिक्री गरेका देशुमरलाई नेपाल रेडक्रसले भुक्तानी गरेको छ। जगतमाया दुवालको 863 कित्ताले मात्रै पिच बाटोलाई छोएको छ भने भक्तपुर 4 मा पर्ने राम दुवालको 496, हरिराम सुकुपायो र हरिकृष्ण सुकुपायोका 581 र 497 नम्बरका कित्ताका जग्गाहरू सडकसँग जोडिएका छैनन्। अन्यको जग्गालाई देशुमरले आफ्नै नाममा पैसा लिएर रेडक्रसलाई पास गरिदिएका थिए। नेपाल रेडक्रसलाई बाटोले छोएको र भित्री भागमा रहेको जग्गालाई समान प्रति आना 6,75,000मा बेचिएको छ। 6 करोड 32 लाख देशुमरलाई नेपाल रेडक्रस मार्फत चुक्ता गरिएको छ। तर देशुमरले प्रस्ताव गरेको टेन्डरमा 5 करोड 65 लाख मात्रै उल्लेख छ। देशुमरले भन्दा कम दरका प्रस्तावकहरूलाई लत्याइएको छ। 38 फिट मोडा भएको जग्गा भनेर खरिद गरिएको छ, तर 31 फिट 8 इन्चभन्दा बढी जग्गाको मोडा छैन। रेडक्रसको जग्गा खरिदमा 1,62,75,563 रुपैयाँ 50 पैसा अनियमितता गरिएको जानकारहरू बताउँछन्। यहाँ पूर्जा हेर्न सक्छौँ। यो पूर्जा जुन व्यक्ति भनिएको छ राजेश देशुमर को नाममा एक आना जग्गा छैन। उनले टेन्डर बिट गरेका छन्, टेन्डर हालेका छन्, तर उनको नाममा एक आना पनि जग्गा छैन। यो जग्गाका धनीहरू चारजना छन्। चारजना जग्गा धनीका नाममा जग्गा निकालिएको छ। चारजना जग्गा धनी छन् यो जग्गा खरिदका विषयमा। यो जग्गा धनीको उहरू हो, कागजपत्रहरू। जो व्यक्ति छन् यो टेन्डर हाल्ने र जसलाई टेन्डर दिएर नेपाल रेडक्रस सोसाइटीले जग्गा खरिद प्रक्रिया अगाडि बढाएको छ, ती व्यक्तिको नाममा जग्गा छैन। अर्को हाँस उठ्दो कुरो यहाँ त्यो पनि छ, महत्त्वपूर्ण कुरा, हाँस उठ्दो र थप शङ्का गर्ने कुरा, जो जग्गाका धनीको लाल पूर्जा, नागरिकताको प्रमाणपत्र, मालपोत तिरेको रसिद, जग्गाको किताब नम्बर स्पष्ट खुल्ने, नापेको ब्लू प्रिन्ट, सङ्केत खुलेको प्रतिलिपिसहित दरबाउ भनेर उल्लेख गरिएको छ। त्यो केही पनि छैन। यसरी केरमेर गरिएको छ। यो जुन 10 जनाले टेन्डर बिट गरेका थिए, यो टेन्डर बिट हामी हेर्न सक्छौँ। सत्य सिजापति, राजेश देशुमर, उर्मिला अधिकारी, सृष्टि हाउसिङ कम्पनी प्राली, लक्ष्मीप्रसाद बजगाई, अमृत कुमार राउत, दिव्य दर्शन हाउसिङ प्राली, ध्रुवबहादुर केसी, चन्द्रप्रकाश पौडेल, समित प्रकाश श्रेष्ठ। र यहाँ हेर्न सक्छौँ यो यति शङ्का गर्ने ठाउँ छ। यहाँ न जग्गा वडा नम्बर खुलाइएको छ प्रष्ट रूपमा, न यो जग्गा को किता नम्बर, न टोल, न रसिद तिरेको रसिद, र यसै गरी न दर प्रतिरोपण पनि भनिएको छ। यो यति धेरै केरमेट, यो यति धेरै सङ्ख्या, यति धेरै सामाजिक संस्था, यति धेरै अन्तर्राष्ट्रिय जगतमा छाप छोडेको संस्थाको यो हरकत निकै शङ्कास्पद र निकै आश्चर्य लाग्दो कुरा पनि हो। अर्को रोचक पक्ष, प्रस्तावको सूची तयार गर्दा देशुमरले प्रस्ताव गरेको जग्गाको मूल्य लेखिएको छैन। जग्गाको कित्ताहरू केरमेट गरिएको छ। 15 दिनको म्याद राखी प्रस्ताव आह्वान गर्नु, 38 फिट मोडाको जग्गा भनिए पनि नपुग्नु, बराबर पछाडिका जग्गाको मूल्य तोकिनु र किनिएको जग्गाको प्रस्तावको सूचीमा केरमेट गरिनु आर्थिक अनियमितताको बलियो आधार रहेको छ। अर्कातर्फ अख्तियार हुँदै जिल्ला प्रशासन कार्यालयबाट यति बेला यस विषयमा छानबिन भइरहेको छ, तर कछुवा गतिमा, जसले थप शङ्का उब्जाएको छ। यसरी नेपाल रेडक्रस सोसाइटीभित्र भएको अनियमितताले यस संस्थाप्रति दिन रात नभनी लागेकाहरू यति बेला संस्थाको गरिमा कसरी जोगाउने भन्दै चिन्तित बनेका छन्।
हामी त्यहाँ काम गर्दाखेरिमा हामीले बुझेको कुरा पनि के हो भने जग्गा खरिद भयो भन्ने बुझेको हो होइन। त्यसपछि यो 2-3 वर्षदेखि यो बाहिर एकदम प्रेसमा आइराखेको छ, प्रेसमा असाध्यै धेरै आइराखेको छ। जग्गै हामी कर्मचारीको रूपमा सबैले हेर्ने भन्ने कुरा चाहिँ होइन, तर यो विवादास्पद चाहिँ विवादास्पद रह्यो र अहिले फेरि सरकारले छानबिन गरिरहेको छ भनेको छ। अब यो छानबिनको केही बाहिर कुराहरू निस्किरहेको छैन, धेरै प्रेसहरूबाट धेरै कुराहरू चाहिँ बाहिर निस्किरहेको भएर अब यसको निचोड त निकाल्नु सरकारले निकाल्छ होला होइन। अब हामी त्यहाँ बस्दाखेरि जग्गा चाहियो, जग्गा खरिद कहाँ थाङकोटदेखि वहाँसम्मको जग्गा कति 16.2 किलोमिटरभित्रको जग्गा भन्ने कुराहरू माग भएको छ भन्ने चाहिँ बुझिया हो। त्यसपछि अब नेपाल रेड क्रसको आफ्नो निर्णय गर्ने, नेपाल रेड क्रसको एउटा युनिटले निकायले चाहिँ निर्णय गर्यो, त्यसपछि कसले सिफारिस गर्यो के गर्यो भन्दाखेरि सबै कर्मचारी इन्भल्भ हुने कुरो भएन। तर बेसिकल्ली अब यसमा विवाद छ भन्ने कुरा चाहिँ त अब धेरै समाचार पत्रहरूमा भएर यो विवादास्पद छ। सबैभन्दा दुःख लाग्दो अवस्था त्यही छ। नेपाल रेड क्रसको छवि अहिले जसरी चाहिँ समाचार पत्रहरूमा देख्दाखेरि जति स्खलित भएको छ त्यसलाई फेरि माथि लैजान थुप्रो वर्ष लाग्छ। किन यो संस्था संसारमा विश्वासमा अडेको संस्था हो, यो संस्थाको सम्पत्ति भनेको विश्वास हो। नेपालमा 50 वर्षसम्म पनि उसले गरेको यति धेरै विवादमा आएको थिएन। धेरै चुनावहरू भए, 2-3 3-4 चुनावहरू भए, यस्तो विधि विवाद भएको थिएन। यो जग्गाको केस र अरू धेरै अनियमितताको कुराहरू बाहिर आइरहेछ। त्यस कारणले अब थुप्रो वर्ष लाग्छ नेपाल रेड क्रस, नेपालमा नेपाल रेड क्रस सोसाइटीको छवि माथि लैजान भनेको धेरै मेहनत गर्नुपर्छ।
जग्गा खरिदमा अनियमितता हुनु, रेडक्रसका कार्यक्रमहरू विवादित बन्नु अनि आन्तरिक विवाद उत्कर्षमा आउनु र सबैतिरबाट छानबिन प्रक्रिया अगाडि बढिरहँदा यसको थप वास्तविकता बुझ्न हामी सोल्टीमोड स्थित नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा पुग्यौँ र अध्यक्ष सञ्जीव थापालाई भेट्ने प्रयास गऱ्यौँ। तर उनी यस विषयमा आफू केही नबोल्ने भन्दै वित्तीय निर्देशक धर्मदत्त बिडारीसँग बुझ्न भन्दै पन्छिए र हामी भेट्न पुग्यौँ धर्मदत्त बिडारीलाई। जब हामीले गोदाम घर निर्माणका लागि खरिद गरिएको जग्गाका विषयमा कुराकानी गऱ्यौँ, सुरुमा बोल्न नचाहेका उनी अध्यक्ष सञ्जीव थापालाई सम्पर्क गरेर कुराकानी गरेपछि हामीसँग बोल्न तयार भए।
साइन हो।
यो साइन तपाईँले हो?
यो तर एउटा तपाईँको मेरो साइन हो त्यो, होइन भन्ने कुरै भएन नि।
होइन, यो साइन तपाईँकै हो।
हो हो,
यो जुन निर्णय भयो त्यो साइन तपाईँले गर्नुभएको
यो निर्णय होइन नि, यो त जग्गाको अवलोकनको विवरण हो।
विवरण हो। यो साइन त हजुरकै हो नि।
हो,
यो जग्गामा जुन एक खालको आर्थिक अनियमितता भयो भन्ने कुरा छ, के हो सर?
त्यो आर्थिक अनियमितता भयो भन्ने कुरा त हेर्नुहोस्, अब त्यो त्यस्तो लाग्दैन मलाई चाहिँ होइन। अब अरू त मैले के भन्ने र, अब भयो भनेर त अब भनेर धेरै ठाउँबाट सोधनी चाहिँ भयो, तर के छ भने त्यस्तो भए जस्तो चाहिँ लाग्दैन कि, किन विधि र प्रक्रिया अनुसारै गरेको छ होइन, त्यस्तो खालको चाहिँ भएको जस्तो लाग्दैन मलाई त्यस्तो
विधि प्रक्रिया भन्नुभयो, नेपालको टेन्डर प्रणाली, नेपालको खरिद नियमावलीले यो विधि प्रक्रिया पुरा गर्छ। एकचोटि यो हेर्नुहोस् त, तपाईँको यो किता नम्बर जग्गा खरिदका लागि जुन टेन्डर बिड गर्नुपर्ने कुराहरू छ, 10 जना व्यक्तिले टेन्डर बिड गरेको अवस्था छ। जुन हामीले टेन्डर दिएको व्यक्तिलाई राजेश देशुमर, जसलाई 2072 हामीले 72को भूकम्पपछि 2005-22मा कान्तिपुर दैनिकमा जुन 15 दिने सूचना निकाल्यौँ र यहाँ हामीले हेर्न सक्छौँ राजेश देशुमरलाई दिनुभएको छ तपाईँले। न यो अलिक अस्पष्ट छ, तपाईँहरूकै यहाँ कुराहरू पनि यहाँ तपाईँको पनि देखिन्छ साइन। यो एकचोटि मलाई थोरै व्याख्या गरिदिनुहोस् न, यो हजुरहरूकै साइन पनि छ यसमा।
होइन। यो सबै व्याख्या गर्न त मैले अहिले सक्दिनँ, किनभने यो तपाईँलाई मैले भनेको अब यहाँ मैले तपाईँलाई सबै व्याख्या गरेर बस्ने हो भने त घन्टौँ लाग्छ होइन। अब त्यो कुरो चाहिँ नि त म्यानेजमेन्ट टिममा बसेर व्याख्या तपाईँले सोध्नुहोस् होइन। तर अब यो हामीले गरेको चाहिँ के हो भने राजेश देशमहरू भने पनि हामीले यो किताका यसरी यसरी किन्ने भनेर उसले हालेको टेन्डरको यो त एउटा विवरण नै हो। यो विवरण अनुसार हामीले धेरै कुरो हेरेर अध्ययन गरेर विश्लेषण गरेर अनिखेर निर्णय गरेर किनेका छौँ होइन। त्यो किन्दाखेरि यो त धेरै चरणमा धेरै कुराहरू यो भित्र छ, त्यस कारणले अब तपाईँलाई मैले ठ्याक्क ठोस आन्सर यसरी दिन सक्ने भन्ने कुरो चाहिँ यसमा चाहिँ हुँदैन क्या त्यस्तो।
अनियमितता र लुटमा यति मात्रै सीमित छैन। पहिले पहिले रेड क्रसमा सदस्य हुनेहरूले आफैले लगानी गर्थे, दानवीर बनेर दुखी गरिब र विपदमा परेकाहरूको सेवा गर्थे। तर अहिले उल्टै राहतको सामग्री हात पार्न र दाताले दिएको पैसामा मोज मस्ती गर्न रेड क्रसकामा लाग्नेहरूको जमात बढ्न थालेको छ। बारा पर्साको आँधीको विपदमा रेडक्रस जस्तो सामाजिक संस्थाको अनुपस्थितिले पनि सेवाको खोल ओढेर स्वार्थ पुरा गर्नेहरूको जमात र रेडक्रसमा बढ्दै छैन भन्ने प्रश्न समेत उब्जाइदिएको छ। अझ रेडक्रसले सहयोग बापत आएका राहत सामग्री भण्डारण गर्ने उद्देश्यले बनाउन लागेको अन्तर्राष्ट्रिय स्तरको गोदामघर जग्गा खरिदमा देखिएको अनियमितताको छानबिन अहिले पनि चलिरहेको छ। यसै विषयमा थप यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँले छानबिन गरेको छ र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
रेडक्रसको लामो समयदेखि जुन विवाद जिल्ला प्रशासन कार्यालयमा चलिरहेको छ, जुन विधान संशोधनको कुरादेखि लिएर अहिले वर्तमान समयमा जुन गोदाम घर निर्माणका लागि त्यो जुन खरिद प्रक्रियामा भ्रष्टाचार भएको, अनियमितता भएको भन्ने कुराहरू अख्तियार हुँदै तपाईँहरूकोमा आइपुगेको छ। छानबिन प्रक्रिया कहाँ पुर्याउनु भयो?
वास्तवमा तपाईँले उठाएका कुरा अब Red Cross Society, Nepal Red Cross सोसाइटीको विधान संशोधनको कुरा हामी कहाँबाट चाहिँ एउटा अन्तिम भएर चाहिँ स्वीकृति भएर गइसकेको अवस्था छ, त्यसलाई परिमार्जन सहित। र जुन रेड क्रस नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय गोदाम घरको लागि जग्गा खरिद र केन्द्रीय रक्त सञ्चार केन्द्र भवन निर्माण लगायत चाहिँ खानेपानी परियोजनाहरू सम्बन्धमा चाहिँ अनियमितता भयो भनेर चाहिँ उजुरी आएकोमा चाहिँ हामी प्रारम्भिक छानबिन तर लगभग लगभग अब छानबिनकै क्रममा छौँ। त्यहाँ सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ झिकाउने अध्ययन गर्ने चाहिँ क्रममै छौँ। त्यो छानबिन प्रक्रिया चलिराखेको छ।
जस्तै प्रारम्भिक छानबिनबाट खुलेका केही तथ्य होलान् नि, केही तथ्यहरू जुन अहिले जुन प्रश्न उठिरहेको छ, रेड क्रसको वैधानिकतामाथि प्रश्न उठ्यो, अन्तर्राष्ट्रिय समुदायले छानबिन गरिरहेको छ, तपाईँहरूले छानबिन गरिरहनु भएको छ, जुन तपाईँहरूको प्रारम्भिक छानबिनबाट चाहिँ के तथ्य देखियो?
र वास्तवमा यो अब अनियमितता सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा चाहिँ एउटा यो अलिक गम्भीर खालको र संवेदनशील खालको चाहिँ विषयवस्तु हो। यसको चाहिँ नि हामीले प्रारम्भिक अवस्थामा चाहिँ यस्तो छ भनेर तपाईँ सामु चाहिँ अलिकति हामी भन्न चाहिँ असमर्थ छौँ र यसमा चाहिँ यो संवेदनशीलता, यो विषयको चाहिँ गम्भीरतालाई हेर्दा चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ सबै डकुमेन्ट झिकाउने, अध्ययन गर्ने र चाहिँ त्यसलाई निचोडमा पुग्ने होमा चाहिँ हामी गम्भीर रूपमा लागेका छौँ। म यति भने यहाँलाई।
जस्तै हजुरलाई श्री साहब मैले एउटा जानकारी गराउन चाहेँ, त्यसका केही कागजात हाम्रो टिमलाई र हाम्रो कार्यक्रममा पनि आएको छ। तपाईँले ती कागजातहरूलाई हेर्ने हो भने जो कोही सामान्य नागरिकले पनि त्यहाँ अनियमितता भएको छ भन्नलाई गाह्रो छैन। जग्गाको जुन टेन्डरको बिड प्रक्रियादेखि लिएर टेन्डर पाएका व्यक्तिदेखि लिएर कान्तिपुर दैनिकमा प्रकाशित विज्ञापन र जुन आकस्मिक दफा लगाएर त्यसमा जुन विज्ञापन प्रकाशित गरियो र त्यसपछि जुन खरिद प्रक्रिया अगाडि बढाइयो त्यो प्रक्रियादेखि लिएर र जुन ठाउँमा जग्गा खरिद गरियो र जुन जग्गाको भूगोलका अवस्थादेखि लिएर जग्गा खरिद प्रक्रियामा जुन पूर्जामा केर्मेट लगायतका विषयवस्तु हेर्दाखेरि त छर्लङ्ग छ नि। अब तपाईँहरूले यो छानबिन प्रक्रिया कहिलेसम्म टुङ्ग्याउनुहुन्छ?
यो ठिक छ, तपाईँले भनेको कुरा, उठाएका कुराहरू अब उजुरी परिसकेपछि अब र अथवा त्यहाँ ती कुराहरू चाहिँ शङ्का उठिसकेपछि हामीले चाहिँ अब त्यसलाई छानबिन गर्ने र त्यसलाई निचोडमा पुर्याउने कुरा चाहिँ एकदम जरुरी छ। वास्तवमा तपाईँले अब देखेका चाहिँ डकुमेन्ट्सहरू हामीले पनि चाहिँ त्यसलाई झिकाउने, त्यति मात्र नपुगेर चाहिँ थप निर्णयका कुराहरू अब चाहिँ टेन्डर भएका डकुमेन्ट्सहरू सबै झिकाएर चाहिँ अध्ययन गरिराखेका छौँ। त्यसमा चाहिँ हामी गम्भीर छौँ। अब तपाईँलाई अहिले मैले यति भने अर्को यति दिनमा भनेर चाहिँ म एक्ज्याक्ट त भन्दिनँ, तर हामी शीघ्र चाहिँ त्यसको चाहिँ निचोडमा पुग्नेछौँ।
हस् हस्, छिटोभन्दा छिटो यसको छानबिन प्रक्रिया अगाडि बढाइदिनु होला। एउटा सामाजिक र गरिमा बोकेको यो संस्थामाथि बारम्बार प्रश्न उठाउन हामीलाई पनि मन छैन, त्यसकारणले छिटोभन्दा छिटो यसको जुन यो अनियमितताको प्रश्न उठेको छ त्यसको निष्कर्ष र छानबिन प्रतिवेदन चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक जिल्ला प्रमुख सहायक जिल्ला अधिकारी हुनुहुन्थ्यो लुकबहादुर छेत्री। र पक्कै पनि हामी यति भन्छौँ, निर्दोष नपसुन्, दोषी नअम्किन्। हामी सबैको चाहना बस यति हो, समाज सेवाको खोल ओढेर मनलाग्दी गर्नेहरू हाम्रो समाजमा दिन प्रतिदिन बढिरहेका छन्। एनजिओ आइएनजिओ मार्फत बढिरहेको मनलाग्दी रोक्न नियामक निकाय गम्भीर बन्नुपर्छ। हामी यहीबाट आग्रह गर्न चाहन्छौँ, सरकार ठुलो आर्थिक अपचलन गर्ने सङ्घ संस्थाप्रति कठोर बनोस्, मनलाग्दी रोकियोस्। अनियमितता एक ठाउँमा मात्रै होइन, जताततै छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै भर्ना, पाठ्यपुस्तक लगायतका नाममा विद्यार्थी र अभिभावक लुटिरहेका छन्। सरकारी विद्यालयमा शुल्क लिएको, पाठ्यपुस्तक किन्नु परेको गुनासो आउँदा निजी विद्यालयको मनोमानी भनी साध्य छैन। हामीले महँगो भर्ना शुल्कसँगै निजी विद्यालयमा पढ्दै गरेका मनोमानी बारेमा खबर प्रसारण गरेपछि अहिले काठमाडौँ महानगरपालिकाले बढाएको शुल्क फिर्ता लिएको छ। अबको पालोमा यो हेरौँ।
एक साता अघि हामीले काठमाडौँ उपत्यकाका निजी विद्यालयको मनोमानी र अभिभावकको गुनासो सहितको रिपोर्ट प्रसारण गरेका थियौँ। विद्यालयको हाताभित्रै पुस्तक बिक्रीदेखि विद्यार्थीसँग महँगो शुल्क लिएको विषय उठान गरेका थियौँ। यसबारे काठमाडौँ महानगरपालिका, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अभिभावकहरूसँग पनि कुरा गरेका थियौँ। हाम्रो निरन्तरको खबरदारीले सरकारवालाको ध्यान पुगेको छ। फलस्वरूप काठमाडौँ महानगरपालिकाले गत चैत 26 गते कानुन विपरीत रूपमा बढाएको निजी विद्यालयको शुल्क वृद्धि खारेज गरेको छ। कानुनी आधार बिना शुल्क बढाइएको प्रति चौतर्फी आलोचना भएपछि निजी विद्यालयलाई साबिककै शुल्क मात्र भर्ना गर्न महानगरले पत्राचार गरेको छ। महानगरले विद्यालयहरूलाई बढी लिएको शुल्क फिर्ता गर्न समेत निर्देशन दिएको छ। महानगर शिक्षा समिति र निजी विद्यालयका सङ्घ सङ्गठनका प्रतिनिधिहरूले करिब 27% शुल्क बढाउने निर्णय गरेका थिए। गत चैतमा क श्रेणी विद्यालयले 1 देखि 5 कक्षा 2812 रुपैयाँ शुल्क तोकिएको थियो। त्यसैगरी कक्षा 6 देखि 8मा 3251 तथा कक्षा 9 र 10 को शुल्क 4373 रुपियाँ कायम गरिएको थियो। शुल्क खारेजीपछि साबिक क श्रेणीमा विद्यालयले कक्षा 1 देखि 5 मा 2363, कक्षा 5 देखि 8 ले 2700 तथा कक्षा 9 र 10 मा 3675 रुपियाँ मात्र लिन पाउनेछन्। तर अधिकांश निजी विद्यालयले बढाइएको शुल्क भन्दा पनि चर्को शुल्क उठाइरहेका छन्। अब बढाएर लिएको शुल्क फिर्ता गर्छन् या गर्दैनन्, हाम्रो फलोअप निरन्तर जारी रहनेछ।
निजी विद्यालय व्यवसायी मात्रै होइन, स्थानीय तहका शासकहरू पनि अनियमितता र मनलाग्दीको मतियार बनिरहेका छन्। एक ठाउँमा होइन, थुप्रै ठाउँमा चिन्जान वा अन्य कुनै साँठगाँठमा लुटलाई छुट मिलिरहेको छ। कानुन मित्नेलाई संरक्षण दिने र आफै लुटलाई सहजीकरण गरिदिने काठमाडौँ महानगरपालिकाको चर्को विरोधपछि बढाइएको शुल्क फिर्ता लिएको छ। आफूहरू विवेक प्रयोग गर्न नसक्ने अनि विरोधपछि मात्रै सचेत भए जस्तो गर्ने महानगरको यो के पारा हो? यसै विषयमा जानकारी लिन हामीसँग टेलिफोन सम्पर्कमा यति बेला काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख निर्मला केसी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद सर।
शुल्क बढाउनु भयो, फिर्ता लिनुभयो, किन?
होइन, यो खासै बढाएको पनि होइन, फिर्ता लिएको पनि होइन भन्ने किसिमको सोचाइ हुनु पर्यो। किनभने पहिला बढाएको पनि नियमित त्यो समिति भएन, नियमअनुसारको नमिल्ने समिति भएको हुनाले त्यो फ्ल्याटमा चाहिँ यसो यसो गरौँ न त भन्ने सहमति मात्र भएको रहेछ पहिला। त्यसपछि चाहिँ हामीले फिर्ता भनेर त्यस्तो ऊ पनि होइन। अहिले चाहिँ अझ अहिले हालको लागि चाहिँ अर्को व्यवस्था नभएसम्मको लागि हामीले वैज्ञानिक तवरले शुल्क निर्धारण गर्ने समिति बनाएर हामीले
भनेको तत्कालका लागि 27% वृद्धि गर्ने भनेको शुल्क वृद्धि नगर्ने र
हजुर
वृद्धि नगर्ने सहमति भयो र अब संवाद गर्ने र वैज्ञानिक आधारमा शुल्क तोक्ने सहमति भयो भन्नु खोज्नु भयो।
त्यही भनेको। किनभने अहिले चाहिँ गत साल जस्तै 75सम्म जुन रेटमा लिइराखेको थियो नि स्कुलहरूले, त्यही रेटमा लिने भनेर हामीले सूचना जारी गऱ्यौँ, निर्णय पनि त्यही गरेको छ। र यो महानगरभित्रको त्यो नीति निर्धारण, योजना निर्माण, कार्यान्वयन गर्ने जम्मै जिम्मेवारी चाहिँ नि महानगरकै अधिकार महानगरकै भएको हुनाले हजुरको यो यसमा चाहिँ नि स्थानीय सरकारको यो 2074 र 75मा छ नि, 74 75मा शुल्क पनि नबढेको थियो। र त्यसपछि चाहिँ त्यो सम्बन्धी चाहिँ अब शिक्षा ऐन 2075
प्रत्येक वर्षको विवाद हो। काठमाडौँ महानगरपालिकामा सामुदायिक भन्दा निजी विद्यालय बढी छन्। प्रत्येक वर्ष शुल्क वृद्धिका लागि निजी विद्यालयका छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सनले दबाब दिन्छन्। सरकार बाध्य हुन्छ, घुँडा टेक्न बाध्य हुन्छ, शुल्क वृद्धि हुन्छ, अभिभावक मारमा पर्छन्। यो वर्ष पनि त्यही भयो। अभिभावक सङ्घ केही सञ्चार माध्यमले यसका विषयमा चर्को आलोचना गरे र तपाईँहरूले एक खालको सहमति गर्नुभयो। अब मलाई यो बताउनुहोस् कि जुन शुल्क लिन नपाइने अर्थात् पोहोरकै शुल्क कायम गर्नुपर्ने भनेर खालको चाहिँ सहमति भएको छ र अधिकांश विद्यालयले मनलागी शुल्क उठाइसकेका छन्। अब मनलागी रूपमा लिएको शुल्क कसरी फिर्ता गराउनुहुन्छ?
यस्तो भएको थियो कि सर, यो हाम्रो महानगरको जुन ऐन लागू भएको छ नि, त्यो ऐन र के ऐन नियमावली, स्थानीय नियमावली जारी गरेर राजपत्र जारी गरेर 2074 र 2075मा ऐन जारी गरेको छ। त्यसैको आधारमा त्यसलाई टेकेर सोही भने विद्यालयमा जुन विद्यालयमा हुन्छ नि, विद्यालयमा भइरहेको त्यो शुल्क निर्धारण अधिकार चाहिँ कार्यपालिकामा मात्र हुन्छ त्यो ऐन अनुसार।
हजुर, मलाई यति भनिदिनुहोस् न निर्मला म्याम, मैले हजुरलाई काटेँ, बिचमा कुरा काटेँ।
कारण चाहिँ नि
मलाई यति बताउनुहोस् कि 27% वृद्धि भएको शुल्क फिर्ता गरिएको छ भनेर आएको छ सञ्चार माध्यममा, कि तपाईँहरूले चाहिँ त्यो निकाल्नु भएको सूचना गलत भन्नुभयो बुझ्नु पर्यो?
हजुर
27% वृद्धि भएको शुल्क फिर्ता लिएको भनिएको छ। अधिकांश विद्यालयले भर्नाको समयमा मनलागी शुल्क उठाएर जुन वृद्धिका 27% वृद्धिका हिसाबले विद्यार्थी भर्ना गरेका छन् त्यो हिसाबले शुल्क असुलेका छन्। अब त्यो शुल्क फिर्ता हुन्छ या हुँदैन, हुन्छ भने कसरी गर्छ महानगरले?
यसरी गर्छ। त्यो विद्यार्थीहरूलाई चाहिँ समायोजन गर्छ। अहिले विद्यालयहरूलाई समायोजन गर्ने भने हामीले त्यो सहमतिमा गएका छौँ। अब त्यसपछि चाहिँ हामीले वैज्ञानिक तवरले चाहिँ नि एउटा चाहिँ कमिटी बनाएर एउटा युनिट कस्टको आधारमा कसरी चाहिँ बढाउँदाखेरि ठिक हुन्छ त, कसरी गर्दा भनेर हामीले एकदम अध्ययन विश्लेषणको लागि एउटा कमिटी गठन गरेर हामीलाई त्यसमा चाहिँ रिपोर्ट पेस गर्छ त्यसले।
हस् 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 हस्, धन्यवाद।
जस्तै
हस्, उहाँ हुनुहुन्थ्यो।
त्यसमा के के हुन्छ भनेर भनिदिउँ।
हजुर, हामी थप कुराकानी तपाईँलाई यसलाई निरन्तर हामीले फलोअप गरिरहेका छौँ र निरन्तर तपाईँसँग हामी जोडिनेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ निरन्तर यस विषयमा। र हामी यति मात्रै भन्छौँ कि शुल्क मात्रै होइन, यहाँ मापदण्ड नै नपुगेका अनि मनलाग्दी शीर्षकमा पैसा सुल्ने निजी विद्यालय धेरै छन्। लुटलाई छुट दिने होइन, स्थानीय सरकार अनियमितता र मनलाग्दी रोकेर जनमुखी सेवा दिने काममा लागुन्। अब एकैछिन विश्रामपछि दोलखा जिल्ला समन्वय समितिले कसरी आफ्नो काम कारवाही गरिरहेको छ र कर्मचारी समयमा पुग्छन् पुग्दैनन् भन्ने बारेमा स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भएगरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हाम्रो टिमले प्रदेश 3 को दोलखा जिल्ला स्थित जिल्ला समन्वय समितिमा पुगेर खबर अनुगमन गरेको छ। यो कार्यालयमा को को कर्मचारी भेटिए अनि के कस्ता दृश्य देखिए यो हेरौँ।
नमस्कार, यति बेला हामी यो जिल्ला समन्वय समिति चरीकोट दोलखामा छौँ, जहाँ यति बेला तपाईँलाई म यो पनि जानकारी गराउँ, घडीमा 10:32 गएको छ र यो कार्यालयभित्र कति कर्मचारी आउनुभएको छ, कति आउनुभएको छैन र कस्तो सेवा पाइरहेका छन् सेवाग्राहीले, दोलखाका स्थानीयलाई कतिको सहज रूपमा सेवा दिइएको छ जिल्ला समन्वय समितिबाट। आउनुहोस्, तपाईँलाई भित्र लिन्छु, भित्रका सबै विवरण म तपाईँलाई देखाउँछु। हामी तपाईँलाई पहिले यो कोठाभित्र जान्छौँ। जिल्ला समन्वय समिति शाखा, एकजना, दुईजना, तिनजना, चारजनाको कर्मचारी हो। अहिले ठ्याक्कै 10:34 गएको छ, यहाँ कोही पनि हुनुहुन्न। हामी तपाईँलाई अर्को कार्यकक्षमा लैजान्छौँ, आउनुहोस्। यो ताको कोठा पनि हेरौँ। यो कोठा ताल लगाएको छ, कुन कोठा हो? कमल कुमारी कार्की, गीता पोखरेल, आइती तामाङ, ताला लगाएको छ। यो कार्यकक्ष मुरारीराज शिवकोटी, विदुर शर्मा, जितबहादुर श्रेष्ठ, युवराज घतानी, कोठा नम्बर 13। तपाईँलाई यो पनि देखाउँछु म, ताला लगाइएको छ। त्यो यो जिल्लाको शाखा भएर पनि हुन्छ, यताको यता यता युवा परिषद, यता सबै ताल लगाएको छ। ताल लगाएको हामीले देखाइसकेका छौँ र माथि जान्छौँ। कोठा नम्बर 21 यहाँ ताला छ। सामाजिक विकास शाखा कोठा नम्बर 22 यहाँ पनि ताला छ। जिन्सी शाखा कोठा नम्बर 23 यहाँ पनि ताला छ, यहाँ पनि ताला छ। यो कुन हो? माननीय विकास कोष भनिएको छ, स्थानीय विकास कोषको सचिवालय कोठा नम्बर 24 यहाँ पनि ताला छ। पनि गर्नेछौँ। हामी तल जान्छौँ, केही सर्वसाधारण पनि आउनुभएको छ होला, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। उहाँहरूको कुराकानी पनि हामी तपाईँलाई देखाउनेछौँ। एउटा सिँगै घर ताल लगाइएको छ, विभिन्न शाखाहरू निर्माण गरिएको छ त्यहाँ। त्यो मनमाया जिरेल उपप्रमुख आउनु भएको छ, तालिम हलमा हुनुहुन्छ, तालिम चलिरहेको छ। त्यसै गरी डबल पाण्डे प्रमुख बाहिर यता हुनुहुन्छ।
तालिम मात्रै एउटा कार्यक्रम उद्घाटन गर्न जानुभएको।
यहाँ सर
नमस्ते,
तपाईँको सरको कार्यकक्ष
म नारायण शिवाकोटी इन्जिनियर।
सर कति बजी आउनुभयो?
म 10 बजे
10 बजे पुग्नु भएको थियो र?
सधैँ आउँछु, सधैँ आउँछु।
आउनुहुन्छ। कति बजीसम्म आउनु?
5 बजीसम्म, 6 बजीसम्म, 7 बजीसम्म पऱ्यो भने जति पनि गर्नु। तर अहिले काम छैन हाम्रो यहाँ।
7 बजीसम्म। किन सर?
यो समायोजन पछाडि जिल्ला प्राविधिक कार्यालय खारिज भइसक्यो, हाम्रो पनि समायोजन भइसकेको छ, पत्र कुरेर मात्रै बसेका छौँ।
ए पत्र कुरेर,
यो लगभग 40-50 गाईसदेखि 70-80 जना कर्मचारी भएको अड्डा अहिले 7-8 जना छौँ जम्मा।
हजुर,
त्यही भएर यसो पालो गर्दै कुरिरहेको छौँ, पत्र कुरेर बसेका छौँ हामी चाहिँ।
ए पत्र कुरेर बस्नु भएको छ। यो कतै कर्मचारी छैनन्, कतै पालो कुरेर बसिराख्नु पर्ने अवस्था।
छ, यो पनि हामीले देखायौँ। र यतापट्टि यो शाखा खुला छैन,
यसको फिरोज सर हुनुहुन्छ, फिरोज सर काठमाडौँ
काठमाडौँ भएको छ। यताको ए सर नै हुनुहुन्छ।
म
सर कति बजी आउनुभएको ठ्याक्कै?
म त आज बिहानदेखि नै मसँग प्रायः सधैँ बिहान गयो।
आउनु भएर हामी प्रमुखसँग भेट्न सक्छौँ?
प्रमुख अहिले हुनुहुन्न काठमाडौँबाट, अहिले उहाँ एउटा तालिममा जानुभएको छ। उहाँ उपप्रमुख भने म साथै म आफै हुँ।
उपप्रमुख,
जिल्ला समन्वय समितिको प्रमुख कमल पाण्डेज्यू आइपुगिरहनु हुनुहुन्छ। उहाँ एउटा कार्यक्रमले गर्दा
जस्तो उता उपप्रमुखलाई भेट्न सकिन्छ, को हुनुहुन्छ?
यहाँको कार्यालयको उसको लागि म आफू अहिले
कतिजना कर्मचारी हुनुहुन्छ?
यहाँ दरबन्दी अहिले 13 जनाको हो। 13 जना सङ्घीय दरबन्दी पहिले विगतमा विकासको कार्यालय हो। विकासको दरबन्दीहरू अहिले समायोजन भई गाउँपालिकातिर जाने क्रममा छ। यहाँ हामीहरू कहाँ सङ्घीय दरबन्दी 13 जना, जसमा 3 जना कार्यालय सहयोगी, 3 जना ड्राइभर, 6 जना, एकजना सेकेन्ड क्लास एलडिओ हुनुहुन्छ, एउटा शाखा, एकजना इन्जिनियर, एकजना सब इन्जिनियर, एकजना लेखापाल, सुब्बा र खरदार। सुब्बा र खरदार समायोजन भए आउने क्रममा
जस्तो अहिले यहाँ कर्मचारी टोटल कतिजना हुनुपर्ने?
यहाँ 13 जना हुनुपर्ने।
अहिले कतिजना छन्?
अहिले त हामी विकासको कर्मचारीहरू गइरहनु गाउँपालिकामा गइ नरहनु भएको अवस्थामा यहाँ हामी इन्जिनियर, सब इन्जिनियर 3 जना अलि यहाँ कार्यरतै छौँ। र हामी सुब्बा काठमाडौँ गएको अवस्था स्टोरको कामको सिलसिलामा र म आफू यहाँका हाजिरै छु।
अहिले कतिजना हुनुहुन्छ ठ्याक्कै? अहिले अब सरसँग ठ्याक्कै मैले बुझ्नु पर्दा यहाँ अहिले कार्यरत कर्मचारी 11 जना हो,
अहिले दरबन्दी 13 जनाको,
दरबन्दी 13 जना, कार्यरत हुनुपर्ने 11 जना,
11 जनामा हामी 11 जनाभन्दा पनि बढी छौँ अहिले चाहिँ, अहिले बढी।
अहिले बढी हुनुहुन्छ। अहिले उपस्थित कतिजना
अहिले त हामी 11-12 जना जति उपस्थितै छौँ हामी अहिले।
कार्यकक्षमा? उताको कार्यकक्षको के हो?
उताको कार्यकक्ष त्यहाँ इलाका हाम्रो जीविस सदस्यहरूको कार्यकक्ष दुईवटा हो, यहाँ तालिममा हुनुहुन्छ। माथिको प्राविधिक पहिले विगतको जीविसको निकै कर्मचारी भएको अवस्थामा त्यो कर्मचारीहरू समायोजन भई कामकाजको लागि कोही नगरपालिकामा र कोही गाउँपालिकाहरूमा गएको अवस्थाले त्यो
कार्यालय त जता कर्मचारी भए पनि खुल्नु त पर्छ नि सर।
कार्यालय मानिसै नभएको ठाउँको जहाँ दरबन्दी अनुसारको कर्मचारी छैन, दरबन्दीको कर्मचारी जम्मै गाउँपालिका तथा नगरपालिकामा गइसकेको अवस्थामा त्यहाँ त्यो भवनै त्यो बढी भएको अवस्थाबाट चाहिँ
जस्तो जतिजना अरू अरू कार्यकक्ष त खुल्नुपर्छ।
अरू कार्यकक्ष खोलिरहेको छ, कार्यकक्ष
हस्, धन्यवाद। पक्कै पनि हामी यो जिल्ला समन्वय समितिको कार्यालयमा छौँ।
खोलिरहेको छ।
यहाँ जो हामीले तपाईँलाई दृश्य देखायौँ, सँगसँगै कार्यालय प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। भोलि तपाईँहरूकै कार्यालयमा आउनेछौँ। तपाईँहरू 10 बजे आउनुहुन्छ आउनुहुन्न, 5 बजीसम्म बस्नुहुन्छ बस्नुहुन्न, त्यसको अनुगमन गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। क्यामेरामा सुमन निरौलाका साथ बालकृष्ण शर्मा, नमस्कार।
जिल्ला प्रशासन कार्यालयका कतिपय अधिकार संघीयतासँगै जिल्ला समन्वय समितिमा सारिए। अनुगमन र नियमन अधिकारीका रूपमा जिल्ला समन्वय समितिका प्रमुखलाई तोकिएको छ, तर समन्वय समितिको काम प्रभावकारी देखिएकै छैन। प्रभावकारी अनुगमन पनि नगर्ने अनि कार्यालयका प्रमुख, उपप्रमुख लगायतका कर्मचारी बस्नै नपर्ने यो कस्तो कार्यालय? स्थानीय सरकारलाई जनमुखी बनाउन कमी कमजोरी सुधार्नेतर्फ ध्यान दिने हो कि सरकार? अब अर्को प्रसङ्गको कुरा गरौँ। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेल अहिले सबैभन्दा बढी चर्चामा छ। राम्रो काम गरेर होइन, कर छली र बिना कागजात सिम बेचेर सुरक्षा चुनौती बढाएका कारण अहिले पनि एनसेलका सिम कार्ड बिना कागजात बिक्री वितरण हुँदै आएको गुनासो हामीलाई आइरहेका छन्। हामी यस्ता गैर कानुनी गतिविधि बारेको तथ्य खोज्न जुटिरहँदा हाम्रो खबरदारीकै कारण ठमेल बाङ्गेमुढाको पसलबाट हुँदै आएको बिना कागजात सिम बिक्री भने रोकिएको छ। हेरौँ यो फलोअप रिपोर्ट।
नागरिकता, लाइसेन्स, फोटो लगायत पहिचान खुल्ने कागजात बिनै सिम बिक्री वितरण हुँदै आएको र यस्तो खरिद बिक्रीले सुरक्षा जोखिम बढाएको बारे हामीले 2075 फागुन 28 गते बिना कागजात एनसेलको सिम बेच्ने पसलमा स्ट्रिङ गरेका थियौँ।
त्यही नमिल्ने भएर त अनि मैले पैसा निकाल्नु मिल्ने भइदियो त।
होइन, खास कसको लागि लान थाल्नु भयो भन्नु न।
यो
यो खास एउटा विदेशी।
होइन, हामीलाई अप्ठ्यारो पर्छ पर्दैन भनेर हो कि खास चाहिँ।
अब तपाईँहरूले पहिला दिइरहनु भएको थियो, त्यही भएर त
एक्टिभ भएको
दिइरहनु त भएको छ,
हामीलाई थाहा छ, अनि त्यही भएर त आएको नि। नत्र 300 रुपियाँमा सिम एउटा कसरी दिन्छ अहिलेको जमानामा?
दिइरह
100मा पाउने सिम
यस्तो यो एक्टिभ
सर।
हो कि भन्नु न।
भएर
को कुन कति मान्छेहरू दिइरहनु भएको थियो चिनजानको भाइहरू।
गर्नुहोस् न त, मिल्छ भने फोन गरेर कसैलाई भन्नु।
होइन, यस्तो अलि चिनजानको विश्वास भएको मान्छेहरूलाई मात्रै दिने गरेको क्या।
त्यो आएको बेला
अनि तपाईँहरूलाई त हामीले चिनेनौँ, अनि हामीलाई
हामी पनि त विश्वासी, हामी पनि त नेपाली नै हो, दाजुभाइ हो।
नेपाली दाजुभाइ त हो नि, तर होइन दसैँ लागिरहेको हुन्छ अनि यतिको न्युले अनि हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर हो कि।
त्यो पुरानो अलि लामो समय चिनजान भएको त्यस्तो बेलाको अब अप्ठ्यारो पऱ्यो दिन्न तपाईँको डकुमेन्टबाट निकाल्न भनेर दिने भन्ने हुन्छ नि।
यस्तो त्यस्तै गेस्टहरूलाई अब
अनि त्यो यसो दुई चारजना गाइडहरू उनीहरूले आफूले अब डकुमेन्टबाट दियो भने दिइहाल्यो, रहन्छ भने गाइडहरूले जिम्मेवारी बोकेर अनि
गाइडहरू आफै आउँछन् क्या, त्यो इन्डियनहरूलाई मात्रै नै दिँदैन मलाई। अब के गर्नु त, यसलाई सिम कसरी दिने त भन्छन्, अनि कसो गर्नु। धेरै जस्तो हाम्रो यो इन्काउन्टरको त्यो इन्डियनहरूलाई क्या, इन्डियनहरूको पासपोर्ट पनि हुँदैन, अनि तिनीहरूले त्यो भोटर आइडीले ले भन्छ क्या।
कोही बुढाबुढीहरू आत्नु भने यसो नानीहरू
अनि नेपाल आउनलाई पासपोर्ट चाहिँदैन, उनीहरू पासपोर्ट हुँदैन। अनि इन्डियनहरूलाई
यसो इन्डियन।
भन्नाले यो अरूकै नामबाट एक्टिभ भएको छ।
यो जे होस् हाम्रै नामबाट।
सेवा प्रदायक आफ्नो कमजोरीबारे बोल्न तयार नभए पनि हामीले सिमको गैरकानुनी रूपमा भइरहेको बिक्री वितरण र जोखिमबारे निरन्तर फलोअप गरिरहेका छौँ। हामी ठमेल बाङ्गेमुढाको बिना कागजात सिम पाइने पसलमा फेरि एकपटक पुराना एकजना ग्राहकसँगै पुग्यौँ। हामीले सिम दिन आग्रह गर्नासाथ पसलेबाट यस्तो जवाफ आयो। गैरकानुनी रूपमा सिम बेचेको बारे स्ट्रिङ सहितको रिपोर्ट बजाएपछि यो एउटा पसलमा केही कडाई गरिएको छ र अहिले बिना कागजात सिम बिक्री वितरण बन्द भएको छ। तर अन्य केही स्थानमा खुलेआम बिना कागजात सिम बिक्री हुँदै आएको जानकारी सहित सत्य तथ्य बुझ्ने काममा हामी जुटिरहेका छौँ। कानुन विपरीत काम भएको वास्तविकता पहिचान हुनासाथ आगामी कार्यक्रममा सिमको जोखिम र सेवा प्रदायकको मनोमानी बारेको खबर प्रस्तुत गर्नेछौँ। हाम्रो चाहना यति हो, कानुन सबैका लागि बराबर होस्। शक्ति, पहुँच र साँठगाँठमा हुने गलत काम सधैँका लागि बन्द हुनुपर्छ।
कर पनि तिर्न अटेर गर्ने अनि एनसेलकै सिमकै कारण सुरक्षा चुनौती पनि बढिरहने हो। हामी यस विषयमा निरन्तर फलोअप गरिरहनेछौँ र एनसेलका यी करकुतमाथि हाम्रो नजर सदैव रहिरहनेछ। अब लागौँ अर्को विषयवस्तुतर्फ। भनिन्छ विद्यालय ज्ञानको मन्दिर अनि शिक्षक दोस्रो अभिभावक। तर सुर्खेतको एउटा विद्यालयले उज्जवल भविष्यका लागि अध्ययनरत एक विद्यार्थीमाथि गम्भीर खेलबाड गरेको छ। पीडित विद्यार्थीले पठाएको गुनासो समेटिएको यो रिपोर्ट अबका क्रममा।
बुधबार दिउँसो कार्यक्रम जनताको इजलासको सोसियल साइटमा एउटा म्यासेज आउँछ, जहाँ विद्यालयमा तिरेको बिल र विद्यार्थीको पीडा सहितको भिडियो विद्यार्थीले हामीलाई पठाउँछन् र तत्कालै हाम्रो टिमले उनलाई सम्पर्क गर्छौँ र घटनाको वास्तविकता बताउन अनुरोध गर्छौँ।
नाम गोपाल न्यौपाने हो। सुर्खेत जिल्ला वीरनगर नगरपालिका 3 अवस्थित साउथ एसियन स्कलर्स एकाडेमीमा कक्षा 12मा अध्ययनरत विद्यार्थी हो। मेरो बुवा आमा इन्डियाको होटलमा श्रमिक गर्नुहुन्छ। उहाँहरूलाई भेट्ने क्रममा म इन्डिया गई नेपाल फर्कँदा साउथ एसियन स्कलर्स एकाडेमीमा जाँदा साधारण टपको कुरालाई अगाडि लिएर मलाई स्कुलदेखि निष्कासन गरिएको थियो। बिचबिचमा म र मेरा लगायत अभिभावकहरू गई इक्जाम दिने वातावरण मिलाइदिनु पर्यो भन्दा इक्जाम दिने वातावरण मिलाउन सक्छौँ भन्ने कुरा गर्दा गर्दै अहिले स्कुलमा जाँदा मेरो फर्म यहीँ फाइल दिएको जानकारी लगायत अगाडिदेखि प्रवेशपत्र नआएको भन्ने कुरालाई अगाडि लिएर मेरो इक्जाम दिने वातावरण नमिलेकोले कारण फारम झिकिदिएको भनी अहिले तेरो प्रवेशपत्र आएको छैन भनी मेरो जीवन वा मेरो भविष्य अन्धकार बनाइएको छ। स्कुलले यसमा सहयोगले सहयोग गरिदिन अनुरोध गर्दछु।
यसरी हामीलाई आफ्नो पीडा र गुनासो बताउने दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 3 घर भएका गोपाल न्यौपाने हुन्। कक्षा 10 सम्म दैलेखमै अध्ययन गरेका न्यौपाने कक्षा 11 र 12 अध्ययनका लागि सुर्खेत वीरेन्द्र नगरपालिका वडा नम्बर 3 स्थित तातोपानीमा रहेको साउथ एसियन स्कलर एकाडेमीमा भर्ना भई आफ्नो एसईई पछिको उच्च शिक्षालाई अगाडि बढाउँछन्। कक्षा 11 उत्तीर्ण गरेका न्यौपानेले कक्षा 12मा आफ्नो अध्ययनलाई निरन्तरता दिँदै वैशाख 15 गतेबाट सुरु हुने परीक्षाको शुल्क र फारम समेत भरिसकेका हुन्छन्। परीक्षा नजिकिँदै गर्दा मजदुरका लागि भारतमा रहेका बुवा र आमालाई भेट्न उनी भारत पुग्छन्। केही दिनको आमा र बुवासँगको बसाइपछि उनी फागुन 8 गते नेपाल फर्किएर परीक्षाको तयारी गर्ने सुरु गर्छन् र विद्यालय पुग्छन्। विद्यालयमा उनले कानमा टप लगाएर आएको देखेपछि विद्यालयका शिक्षक रितेश गिरीले उनलाई अनुशासनहीन काम गरेको भन्दै गाली गर्छन्। सामान्य वाद विवाद भइरहँदा शिक्षक रितेश र विद्यार्थी न्यौपाने बीच सामान्य धकेला धकेलको अवस्था समेत सिर्जना हुन्छ। तत्कालै विद्यालयले विद्यालयको आचार संहिता विपरीत काम गरेको भन्दै उनलाई विद्यालयबाट निष्कासन गर्छ। विद्यार्थी र शिक्षक बीच यसरी झैझगडा भएपछि न्यौपानेका आफन्त विद्यालय पुग्छन् र विद्यार्थीलाई परीक्षाबाट वञ्चित नगर्ने र परीक्षाको वातावरण मिलाइदिन विद्यालय प्रशासनलाई आग्रह गर्छन्। विद्यालय प्रशासनले विद्यार्थीलाई विद्यालयमा नराख्ने तर परीक्षाको वातावरण मिलाइदिने सहमति भएको विद्यार्थीका काका मानबहादुर खत्री बताउँछन्। तर परीक्षा आउन अब 2 दिन मात्र बाँकी रहँदा विद्यालयमा प्रवेश पत्र लिन पुगेका न्यौपाने र उनका अभिभावकलाई विद्यालयले रजिस्ट्रेसन फारम नै नपठाएको र प्रवेश पत्र दिन नसक्ने बताउँछन्। यसरी विद्यालयले आफ्नो भतिजको भविष्यमाथि खेलवाड गरेको भन्दै यति बेला न्यौपानेका काका परीक्षा दिने वातावरण मिलाइदिन भन्दै हार गुहार गर्दै हिँडिरहेका छन्।
सामान्य झैझगडाकै कारण विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गराउनु ठिक हुँदै होइन। कहिले मरणासन्न हुने गरी विद्यार्थी कुट्ने त कहिले छात्रामाथिको हिंसामा शिक्षकको नाम जोडिनु एउटा दुःखद विषय हो। बालबालिकाको भविष्यको गोरेटो कोर्ने गुरुहरू नै अज्ञानी बनिदिने हो भने हाम्रो समाज कतातिर जाला? शिक्षक साँच्चै अराजक बन्न थालेकै हुन् त? यसबारे जवाब माग्न हामीले South Asian scholar academy सुर्खेतका principal Purnabahadur भण्डारीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। पूर्णबहादुर सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई मैले सुरुमै प्रश्न गरेँ, तपाईँहरूको जुन यो हरकत या तपाईँहरूको जुन यो व्यवहारले आज एउटा विद्यार्थी कक्षा 12 को परीक्षा जुन पर्सिबाट सुरु हुँदैछ त्यो परीक्षामा सहभागी हुन नपाउने भन्दै हामीलाई गुनासो गरे र हामीले तपाईँलाई बिहान नै जानकारी गराएका थियौँ यो विषयमा। अहिलेसम्म त्यो विद्यार्थीलाई प्रवेश पत्र पाउने वातावरण तपाईँले मिलाउनुभयो?
नै त्यो हामीले हरकत गरेको भन्ने कुरा तपाईँले पहिला प्रश्न नै गर्नुभयो हजुरले, होइन? अब विद्यार्थीले हामीले कारवाही गरेको हो, कारवाही गरेपछि गार्जेनको
तपाईँको स्कुलमा डिआई राख्नु भएको छ, नेपालको कुन कानुन र कुन संविधानमा र कुन ऐनमा डिआई राख्न पाइने व्यवस्था छ सर? स्कुलमा काउन्सिलर राखिन्छ र कुनै पनि विद्यालयले विद्यार्थीलाई कक्षा 11 र 12 मा भर्ना भइसकेपछि विद्यालयबाट निष्कासन गर्न मिल्दैन। मलाई त्यति अवगत चाहिँ थाहा छ मलाई यो शिक्षा नियमावली र नियमका बारेमा चाहिँ।
नै सर, हामीले विद्यार्थीलाई केही समयको लागि निष्कासन गरेको हो, उसले गरेको गल्तीको कारणले, होइन? अब गरेको उसले गल्ती गरी उसले रियलाइज गरिसकेपछि हामी गार्जेन हाम्रो विद्यालय व्यवस्थापन समिति बसेर उसलाई चाहिँ हामीले परीक्षा दिने वातावरण बनाएका छौँ। तर हजुरले भने जस्तो निष्कासन हरकत गरेको चाहिँ होइन।
भनेको अब परीक्षामा विद्यार्थी सहभागी हुन्छन्?
हुन्छ हुन्छ हुन्छ, विद्यार्थी सहभागी हुन पाउँछ। उसले चाहिँ हामीले पत्र पठाइदिइसकेको छ, प्रवेश पत्र पाइसकेको छ विद्यार्थीले।
पत्र पठाइदिइसकेका छ होइन, पत्र तपाईँहरूले विद्यार्थीलाई कक्षा 11 मा भर्ना लिइसकेपछि सर मलाई थोरै नसिकाउनु होला यो विषयमा धेरै चाहिँ तपाईँसँग बिहान पनि धेरै कुराकानी भइसकेको छ मेरो।
हजुर
मैले तपाईँलाई अहिले टेलिफोन सम्पर्कमा तपाईँलाई लिनुको अर्थ यो हो कि एउटा विद्यालय, तपाईँ एउटा विद्यालय सञ्चालक भइसकेपछि तपाईँको दायित्व हो, तपाईँले गर्नुभएको छ गर्नु भएन भन्ने मेरो आरोप होइन, तर त्यो विद्यार्थीलाई परीक्षामा सहभागी बनाइदिने वातावरण तपाईँले तय गर्नुभयो, यति मात्रै सोध्न चाहन्छु म।
हजुर हजुर भइसक्यो, बच्चाले पर्सिबाट हुने जाँचमा चाहिँ सहभागी हुन पाउँछ, हामीले त्यो व्यवस्था गरिसकेका छौँ।
एकदमै एकदमै धन्यवाद तपाईँलाई। हामी निरन्तर फलोअप पनि गर्नेछौँ। धेरै धेरै धन्यवाद। र पक्कै पनि यो विषयमा हामीले निरन्तर फलोअप गर्नेछौँ।
हुन्छ।
पर्सिबाट परीक्षा जुन सुरु हुँदैछ त्यो विषयमा ती विद्यार्थी सहभागी हुन्छन् या हुँदैनन्, हामी त्यस विषयमा निरन्तर फलोअप गर्नेछौँ। अभिभावक बेखबर भएर विद्यालय र शिक्षकको मनोमानी अनि विद्यार्थी जोखिममा परेका हुन् वा मौनताले यसबारे जानकारी लिनका लागि हामी नेपाल अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारीलाई सम्पर्क गरिरहेका छौँ। निरन्तर देशभरबाट यस्ता समस्याहरू आइरहेका छन्। विद्यार्थीमाथि हुने विभिन्न हिंसात्मक गतिविधिमाथि विद्यालयका सञ्चालकहरू आफै आफ्नो बचाउ गर्न खोज्ने, आफू नै माथि पर्न खोज्ने र विद्यालयको भविष्यमाथि खेलवाड गर्ने, कक्षा 11 पढाउने र 12मा लैजान नचाहने, यस्ता धेरै समस्याहरू छन् यो शैक्षिक सत्रमा आइरहने। यसै विषयमा कुराकानी गर्न अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारी हुनुहुन्छ। सुप्रभातजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला सुरु गरौँ शुल्कको विषयलाई। शुल्कको विषय अहिले पनि चर्चा परिचर्चामा छ। शुल्क वृद्धि फिर्ता लिएको भनिएको छ, तर अभिभावकसँग लिनु जति लुट्नु जति पैसा लुटिसकेका छन् निजी स्कुलले। अब त्यो पैसा कसरी फिर्ता गराउनुहुन्छ?
अब सर्वप्रथम त महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। अब देश चाहिँ संविधान, ऐन, कानुन, नियम अनुसार चल्छ भन्ने सामान्य नागरिकहरूलाई लाग्छ र त्यो हुनु पनि पर्छ र त्यो हुन्छ पनि। जब शुल्कको कुरा मात्र गर्नुभएको छ, शुल्क उठाउनलाई पनि अभिभावकहरूले निःशुल्क तिर्छु, निःशुल्क शिक्षा पाऊँ भनेर निजी विद्यालयमा भनेका छैनन्। जहाँसम्म निजी विद्यालयको हकको कुरो छ, उहाँहरूले शुल्क उठाउनलाई सरकारले दिएको अनुमति जति रकमसम्म उठाउन पाइन्छ भनिन्छ आफ्नो वर्गीय हिसाबबाट, विद्यालयको वर्गीकरणको हिसाबमा त्यति शुल्क उठाउने हो। तर विगतदेखि के देखिन्छ भने सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी शुल्क लिइदिने र सरकारको फितलोपन, स्थानीय सरकार भन्नुहोस्, प्रदेश भन्नुहोस्, सङ्घीय सरकार भन्नुहोस्, फितलोको कारणले अथवा अनुगमन नगरिदिनेको कारणले उहाँहरूले जति शुल्क लिए पनि
भनेको काम भइरहेको छ, काम भइरहेको छ, त्यसरी बुझौँ। तपाईँलाई अर्को प्रश्न जोड्नुपर्ने छ, मसँग समय निकै कम छ। अर्को प्रश्न के जोड्नु छ भन्दाखेरि चाहिँ केही समय अगाडि तपाईँले टेलिभिजन सेट हेर्नुभएको थियो भने एउटा विद्यार्थीको भविष्यमाथि विद्यालयले गरेको खेलबाड, केही समय अगाडि शुल्कका विषयमा काठमाडौँ महानगरपालिकाका शिक्षा शाखाका प्रमुखले दिएको अभिव्यक्ति पनि तपाईँले हेर्नुभयो होला। हामी शुल्क वृद्धि भएकै छैन भन्ने उहाँको अभिव्यक्ति छ। अनि विद्यालयमा पाठ्यपुस्तक शुल्क मनोमानी छ। यहाँ भद्रगोल अस्तव्यस्त छ। आम अभिभावकले खोजिरहेका छन्, जाने ठाउँ कहाँ हो, बताउने ठाउँ कहाँ हो, सरकारी संयन्त्रहरू निहालिरहेका छन्। यस्तो बेलामा तपाईँहरूको भूमिका के त?
हाम्रो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो भूमिका भनेको आम अभिभावकको वर्गीय हकहितका लागि अथवा सुधारका लागि राज्यले बनाएको कानुन पालना भएको छ कि छैन भनिदिने, एडभोकेसी गर्ने, सरकारलाई घचघच्याउने, जस्तो काठमाडौँ महानगरपालिकाको कुरा पनि देख्नुभयो, त्यो तपाईँ हामी सबै अभिभावकहरूको र पत्रकार साथीहरू विभिन्न प्रयत्नबाट उहाँहरूले बाध्य भएर त्यो फिर्ता लिएको त्यो कुरा बुझिहाल्नु पऱ्यो। तपाईँले पनि बजाउनु भयो त्यो कुरा, त्यो फिर्ता लिएर मात्र पुग्यो, अब कार्यान्वयन हुन्छ कि हुन्न, शुल्क समायोजन हुन्छ कि हुन्न र गत वर्षको शुल्क पनि स्वीकृति लिएर लिएका छन् कि छैनन्, यो कुरामा सरकार, स्थानीय सरकार अत्यन्त जागरुक भएर लाग्नुपर्छ, अनुगमन गर्नुपर्छ। यदि त्यस्तो किसिमको गलत कुरा पाइयो भने त्यस्ता विद्यालयलाई प्रचलित ऐन कानुन, तत्कालीन शिक्षा नियमावली अनुसार पनि तपाईँको कारवाही गर्न सकिन्छ, विद्यालय खारेज गर्न सकिन्छ, 25,000सम्म जरिवाना गराउन सकिन्छ, अनि विद्यालयहरूलाई त्यो शुल्क समायोजन गर भनेर फिर्ता गराउन सकिन्छ। त्यो त सरकारले आफ्नो उपस्थिति जनाउनु पर्छ नि। निजी विद्यालयलाई व्यवस्थित गर्ने हो, उनीहरूले राम्रो गरेको कुरा धन्यवाद भन्ने, त्यसको अर्थ यो होइन कि हामीले राम्रो शिक्षा दिएका छौँ, हामी राज्य हौँ, हामी सरकार हौँ, हामी मन परे शुल्क लिन पाइन्छ भनेर गर्ने दादागिरी देखाउनु ठाउँ त होइन नि। यो कुराकोलाई चाहिँ स्थानीय सरकारले चाहिँ गर्नुपर्छ।
हस्, तपाईँहरूको नजर जुन छ शिक्षामा, अभिभावक सङ्घको जुन महानगरपालिकाको शुल्क वृद्धि फिर्ता गर्नका लागि जुन भूमिका खेल्नुभयो, अन्य देशैभरको यो समस्या समाधानका लागि अभिभावक सङ्घको उपस्थिति अझै मजबुत बनोस्, हामी यही शुभकामना दिन चाहन्छौँ तपाईँहरूलाई। हस्, धन्यवाद। अहिले छुट्टिन चाहन्छु म।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारी। र जुन अभिभावक सङ्घले केही गर्दै गरेन हामीले भन्न खोजेका होइनौँ, तर जुन गर्नुपर्ने छ त्यो पर्याप्त छैन, गर्नुपर्ने काम अझ धेरै छ। एउटा सामान्य गल्तीको कारण यति ठुलो सजाय दिन मिल्दै मिल्दैन। यस्ता गल्ती सच्याउनेतर्फ सरकारवाला गम्भीर बन्नै पर्छ। हो, यी र यस्तै कुनै पनि पीडा व्यथा अनि तपाईँहरूका पनि गुनासा छन् भने कार्यक्रम जनताको इजलास मार्फत निरन्तर हामी फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।
प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।